गणतन्त्र तथा राष्ट्रियताको रक्षा र संघीयताको खारेजीको लागि भन्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको शान्ति बाटिका सभा गर्दै राष्ट्रिय जनमोर्चाले सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलनको सुरुवात गरेको हो। सो क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताउनुभयो। 2040 सालको राजतन्त्रमा जनताले पाएको दुःख र देश विकास हुन नसकेको उहाँले बताउनुभयो। उहाँले गणतन्त्रको नाममा सत्तामा बस्नेले लुट्ने काम गरेकाले जनतामा केही असन्तुष्टि झल्किएको बताउनुभयो। केसीले गल्ती गरेकै कारण सत्तामा रहेका दलका नेताहरूमाथि पनि कारवाही भएको जिकिर गर्नुभयो। उहाँले मुलुकको राष्ट्रियतामाथि खतरा बढ्दै गएकाले सङ्घर्ष गरेर नै मुलुकको राष्ट्रियता रक्षा गर्न सकिने भयो। चैत 30 गतेसम्म हुने केन्द्रित आन्दोलनका क्रममा विभिन्न स्थानमा प्रदर्शन सहितको सभा गर्ने जनमोर्चाले जनाएको छ।
एउटा राजा पाल्न सस्तो हुन्छ भन्छन्। त्यो चाहिँ लोकतन्त्र गणतन्त्र विरोधीले सिकाएको कुरा हो। हेर्नुहोस्, हामीले त राजतन्त्र त 240 वर्षसम्म भोग्यौँ त। कति कल कारखाना खोले, कति उद्योग धन्दा, कति जनताले हक अधिकार पायो। त्यस कारणले अहिलेको लोकतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि राजतन्त्र होइन, गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि त्यो चाहिँ राजतन्त्र होइन। यसलाई हामीले लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, लुट्ने, घुस खाने, सहकारीका अरबौँ रुपियाँ चाहिँ हिनामिना पार्ने, त्यो हिनामिना कसले पार्छ रहेछ भन्दाखेरि त सत्तामा बस्नेहरूले, ती सहकारीका ठगहरूलाई जोगाउने। अनि जनताको चेतना नि के भन्दाखेरि चाहिँ सत्तामा बसेकाहरूले चाहिँ सहकारीको चाहिँ रकम चाहिँ हिनामिना गर्दाखेरि केही नहुने, सत्ता बाहिर बसेकालाई लखेटी लखेटी छोप्ने पनि भन्छन्। अहिले जो सत्ता बाहिर बसेकालाई तपाईँ चाहिँ नि कारवाही भइरहेको छ, तपाईँहरू स्पष्ट हुनुहोस्, त्यो गल्ती नगरिकन भएको होइन। राष्ट्रिय जनमोर्चालाई विरोध गर्ने, खुदै चित्रबहादुरको पनि विरोध गर्ने। अब के भन्छन् मान्छेले भने राष्ट्रिय जनमोर्चाको नीति त ठिक छ, त्यस्तो निष्ठावान चाहिँ राजनीतिक पार्टीहरू 72 सालमा किन चाहिँ सरकारमा गएको होला भन्छन्, अनि लेखा समितिको सभापति किन भएको होला भन्छन्। राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमा छ नि। राष्ट्रिय जनमोर्चाका सांसदहरूले संसदमा भएका बेलामा घुस खाएको तपाईँले सुन्नु भएको छ? भ्रष्टाचार गरेको तपाईँले सुन्नु भएको छ? राष्ट्रिय जनमोर्चाका नेता चाहिँ सरकारमा जाँदाखेरि मै आफै गएको हो त। त्यस कारणले मुख्य कुरा के हो भन्दाखेरि सरकारमा जाने भनेको त्यहाँ कमाउन, लुट्न, सम्पत्ति जम्मा गर्नु भएको हुनाले जनता वाक्क दिक्क भएर चाहिँ राजतन्त्र आओस् भयो भने हो। त्यस कारणले चाहिँ नि लोकतन्त्र गणतन्त्रको विकल्पमा नेपालमा राजतन्त्र कुनै हालतमा हुन सक्दैन। यसमा तपाईँहरू प्रश्न हुनुहोस्।